चिज पनि पट पनि हुँदैन, चिज पनि पाप पनि हुँदैन। तपाईँ नगर्ने आजसम्म, अनि भर्खर 4 महिनाकोले सब गर्नुपर्छ भन्ने आग्रह तपाईँले अनैतिक आग्रह हो।
भनेपछि केही समय अगाडि अलिकति मुसलमान परिवारहरूले अथवा मुसलमान व्यक्तित्वहरूले नेपालको झन्डा जलाउने लगायतका भिजुअलहरू पनि सार्वजनिक हुन्थे। अहिलेको परिस्थितिमा हेर्ने हो भने हिन्दू युवाहरूले अथवा हिन्दू मान्ने व्यक्तित्वहरूले चाहिँ मुसलमानहरूको टोपी जलाइएको परिस्थिति पनि देखिएको छ। यो अन्ततः बालेन सरकारलाई अथवा यो सरकारलाई असफल बनाउने खेल हो अथवा के हुँदैछ?
त्यस्तो असफल सफल भन्ने त्यो व्यक्तिमा भावनात्मक रूपमा लडन्दा भिडन्दा गर्नेको असफल होइन कि राज्यको क्षमता धराशायी बनाएर खोक्रो बनाएर सेक्युरिटी, गुप्तचर क्षमता, सेक्युरिटी क्षमता, सुरक्षाकर्मीहरूको आत्मबल, उनीहरूलाई साधन स्रोत सबै कमजोर बनाएर दल बलियो बनाउनुपर्छ। हामीलाई उनीहरूलाई चाहिएको थिएन यो सेक्युरिटी, उनीहरूलाई दलै बलियो थियो नि। आफ्नो सेक्युरिटी आफ्नै कार्यकर्ता आफ्नै कमान्डोले गरिरहेको थियो। आज पो बल्ल उनीहरूलाई सेक्युरिटी राज्य चाहिएछ। आज त सेक्युरिटीले गरेर प्रधानमन्त्री गरेर रोइरहेको छ। किन भन्दा अस्ति भादौ 23-24 मा भाग्नु परेको होइन। 24 गते कसले बचाइदियो यिनीहरूलाई? सेक्युरिटीले बचायो। भौतिक सम्पत्ति बचाउन सकेन तपाईँहरूको, मानवीय सम्पत्ति ज्यान त बचायो नि।
हजुर।
किन यस्तो भयो? मलाई कस्तो लाग्छ, के भएपछि त के भयो यो राम्रो भएन, किन यस्तो हुन्छ भन्ने कुराको तपाईँ हामीले बुद्धि भएको मान्छेले यो सोच्ने, किन यस्तो भयो, कारण के हो, समाधान खै है आजसम्म किन नगरेको? हरेक चाडपर्वमा यस्तै घटना हुन्छ। मन्दिरको अगाडि तपाईँ ठगेर चर्च बनाइदिने भयो, सभागृह हल बनाउँछु भनेर चर्च बनाइदिन्छ र त्यही बेलामा तपाईँहरू गाई काटेर हल्ला गर्नुहुन्छ देशभरि। गाई भनेको पूजनीय हो 94% भन्ने थाहा हुँदा हुँदै त्यस्तालाई तपाईँ कारवाही गर्न सक्नुहुन्न तपाईँको बेलामा। तपाईँले केलाई प्रमोट गर्नुभयो आजसम्म? असफल राज्य असफल भइसक्यो, के को सरकार? सरकार को? यही सेक्युरिटी होला, यही आर्मी होला। र पहिलोचोटि यस्तो दङ्गामा आर्मी नै परिचालन हो, सानो कुरा हो।
ठ्याक्कै तपाईँले सुरक्षा निकायको कुरा गरिरहँदाखेरि हामीले कता कता सामाजिक सञ्जालमा अथवा केही व्यक्तित्वहरू बोलेको सुनिएको छ, पछिल्लो समय जति पनि द्वन्द्व हडताल गरिएको छ, सेना संयन्त्रहरूलाई नै कमजोर बनाउने खेल हुँदैछ भन्ने पनि सुनिएको छ। र कता कता अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो सरकार पनि कता कता अमेरिकाबाट परिचालित छ, त्यहाँमाथि पनि अमेरिकी सेना भित्राउने तयारीमा गर्दैछ भन्ने पनि सुनिन्छ। यी दुईटाको यो महात्म्यता चाहिँ के हो, खास भित्री कुरा चाहिँ के हो?
मुख्य कुरा के भने म सत्तामा बसेको यो देश रहे रहोस् नरहे नरहोस् भन्ने नेताहरूको जगजगी छ। यो देश उनीहरूलाई सत्ताको लागि मात्रै चाहिएको, खाना लुट्न भागभन्डा लगाएर खान मात्र चाहिएको, माया छैन। त्यसकारण यस्तो अभिव्यक्ति हुन्छ। सरकार अमेरिकाले, भारतले, चिनले चलाउनु भयो, आजसम्म तपाईँको सरकारलाई अहिलेसम्म के गरेर बस्नु भएको थियो? एक दिनमा भन्छ, एक दिनमा हुन्छ। त्यो सूचना को कसले दिनुभयो? तपाईँहरूले दिनुभयो? सारा सूचना कसरी गयो होला त त्यहाँ? को कोले के के कलो खानुभयो? यी युवाहरूलाई के थाहा छ भन्नुहोस् त? अहिले राजकाज पनि थाहा छैन, जनताले भोट हालिदिएको भए के छ अहिले? पुलिस तपाईँले भर्ना गर्नुभयो, वकिल तपाईँले भर्ना गर्नुभयो, जिएमसिएम तपाईँले भर्ना गर्नुभयो, गुप्तचर तपाईँ भर्ना गर्नुभयो, न्यायाधीश तपाईँ भर्ना, राज्य त तपाईँको थियो त। अनि बाहिरकोले हस्तक्षेप गर्न लागेछ भने त तपाईँहरूकै मान्छे हो त ती सबै। को छ अहिले राजसभाको मान्छे भन्नुहोस् त? यो डाइभर्ट गरेर हुँदैन। तपाईँको कमजोरी राज्य चलाउनुमा तपाईँहरू फसिसकेको कारणले तपाईँलाई के थाहा छ? म यिनीहरूको चाकरी गरेर सत्ता ठिकाउला भन्नु, आज चाहिँ उनी मेरो चाकरी जसलाई गरेको छु त्यसले मलाई गरेर फुत्त दुधमा डुबेको झिँगा फाल्ने जस्तो फाल्यो भनेको त्यो उहाँले त भोगेकै भयो नि त। अब अर्कोलाई पनि त्यसै गर्ला भनेर त सोच्ने भयो नि। र देश राष्ट्र फेल हुन लाग्यो भने विदेशी भनेको सामान्य कुरा आउँछ, त्यो आउने कि नआउने भन्ने तपाईँ प्रतिपक्ष कसरी व्यवहार गर्नुहुन्छ त्यसले बचाउँछ। तपाईँले राष्ट्रिय एकता पनि जोड्नु पऱ्यो, तपाईँको पछि कोही लाग्नेवाला तपाईँ प्रधानमन्त्रीलाई सहयोग गर्नु पऱ्यो, माग गर्नु पऱ्यो।
जनतालाई गएर सम्झाउनु पर्यो। चुनाव हारेर हिँडेपछि मुखै देखाउनु गएको छैन कोही, होइन? फागुन 21 पनि गएको छ कोही?
छैन, देखिँदैन।
अनि तपाईँ काम के हो? चुनावमा तपाईँ भोट लिएर पर्खाने बाहेक त केही काम छैन। चुनाव हार्दैमा राजनीति सकिन्छ, फेरि आउँछ नि चुनाव। किन सकिएको महसुस गरेको? किन यत्रो आत्मविश्वास गुम भएको?
तर आफ्नो क्षेत्रमा जान नसके पनि सामाजिक सञ्जालमा अहङ्कार त अझै पनि बाँकी नै छ नि।
सामाजिक सञ्जालको कारणले यिनीहरूलाई सजिलो भयो, तर सामाजिक सञ्जालले परिस्थिति बिगार्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्न। परिस्थिति बनाउन भौतिकै सञ्जाल चाहिन्छ, बुझ्नु होइन?
होइन, अहिले त अब बालेन सरकार अथवा बालेन शाह सामाजिक सञ्जालकै उनीहरूले प्रधानमन्त्री बन्दा रहेछन् भने हामी किन नसक्ने भन्ने पनि त हुनसक्छ नि त उहाँको मेन्टालिटी त।
अब उनीहरू यो जेनेरेसनै हुनु पऱ्यो कि जेनेरेसन होइन, उहाँहरू सामाजिक सञ्जालले राइज गर्ने जेनेरेसन गयो होइन, इभन म पनि होइन। तर मेरो सामाजिक सञ्जालले युवाहरू एउटा चाहिँ कोही इन्सपायर हुन्छन्, कोही रिसाउँछन्। सामाजिक सञ्जाल अहिलेबाट होइन, यिनीहरूले जहिले सामाजिक सञ्जाल चलाउनलाई घृणा गर्थे नि, फेसबुकले चल्दैन, यो भए चल्दैन देश भनेर भाषण गरेको मान्छेहरू, तिमीहरू फेसबुक फुकेर हुँदैन भन्ने मान्छेहरू फेसबुक चलाऊ, दिनटा दैनिक 10वटा स्ट्याटस लेख, 10वटा सेयर गर, 10वटा लाइक गर भन्ने बाध्य भएर मन्त्रीहरूलाई ल्यापटप फ्रीमा दिए, सांसदलाई ल्यापटप फ्रीमा दिएको यिनीहरू हो।
हजुर।
परिस्थिति कसरी फेरिएछ, तपाईँ ढिला फेरिनु भयो, तपाईँ अलिक चाँडै गरेको भए तपाईँको यो तपाईँ पनि स्थापित भइसक्थ्यो सोसियल मिडिया। र हाम्रो नेताहरूको सोसियल मिडिया सबभन्दा कबाडी सोसियल मिडिया हो, केही कुरा हुँदैन, बरु प्रभावकारी सोसियल मिडिया। एउटा लेख्यो भने महत्त्वपूर्ण लेख्छ, बालीले लेख्छ, जसलाई चाहिँ लाखौँ 20 लाख 15 लाखले लाइक सेयर गरिरहेको देखिन्छ। कमेन्ट बाबुराम पनि लेख्छ, बाबुरामको लाइक कमेन्ट राम्रो लेख्छ, किन विषय लेख्छन् के, कुनै अरू नेता विषय लेख्दैन। लेनिन जयन्ती शुभकामना भइरहेको छ, ए दसैँ उभौली शुभकामना दसैँ, यो बाहेक केही पनि छैन, यो पोस्टमै केही छैन। हाम्रो हेर त दिनको 50वटा छ, 50 विषयमा लेख्छ, 50 विषयमा 50 थरीका मान्छेलाई हामी कन्टेन्ट दिन्छौँ। इभन इन्टरभ्यू लिन आउनेले मेरो फेसबुक हेरेर कन्टेन्ट क्रिएट गर्छ, कन्टेन्ट फिल गर्छ, यसले के कुरा गर्छ, यसको व्याख्या चाहियो नि त, छोटो पो लेखिन्छ। अनि विषय तपाईँ पनि देख्नु भएको छ, कुनै नेताले कुनै घटना भएपछि ट्रम्पलाई थाहै हुँदैन, क्याबिनेटको मन्त्रीले थाहा हुँदैन, ट्रम्पले लेखेपछि बल्ल थाहा हुन्छ आज यो निर्णय भएको छ। मोदीको त्यस्तै हुन्छ, कुनै मिडियालाई थाहा हुन्न, मोदीले लेखेपछि थाहा हुन्छ। सोसियल मिडिया चलाउनु सिक्नुहोस् न, युजफुलै छैन तपाईँको। सोसियल सचिव गर्दै गर्दैन, डिजी गर्दै गर्दैन, सांसदको केही पनि छैन। तपाईँ हामीले मेसेज लेख्छौँ, यसकाजको जमानामा सांसदको कनेक्सनमा त बस्नै पर्छ, हेर्दै हेर्दैन, मोबाइल उठाउँदैन, मोबाइलमा टेक्स्ट पठाए एसएमएस उठ्दैन भन्दैन, वाट्सएप लेख्यो जवाब आउँदैन, हेर्दा पनि हेर्दैन, मेसेन्जरमा कहिले मेसेन्जर अलाउ नै गर्दैन, भएकोले हेर्दै हेर्दैन, ट्विटरमा देखिन्छ डिएम गर्यो हेर्दै हेर्दैन, अनि उसको स्टेटसमा टाइम लाइनमा लेखौँ, टाइम लाइन ओपनै छैन हाम्रो लागि।
हजुर।
तपाईँ नेता हुन्छ त्यस्तो? म त ट्रम्पलाई लेख्छु त, मोदीलाई लेख्छु, जान्छ त, हाम्रो नेता जान्छ। यो तपाईँ सोसियल मिडिया युगमै छैन, कहाँबाट यिनीहरू सक्छ?
पहिले पुराना नेताहरू अथवा पुराना पार्टीहरू अलिकति सकिएकै हुन् कि कसो हो यो?
सक्यो पार्टी सक्यो भने नेता सक्यो। पार्टी भनेको अमूर्त विषय हो, नेता सकिन्छ कि खास गरी। र नेता सकियो भने नेताले त्यो ट्रान्जिसन सङ्क्रमण राम्ररी गरिदियो भने रहन्छ, न त प्रजा परिषद हुन्छ। र यो दल त सकियो नि, माओवादी त सकिएको, नेकपा भन्ने आएको छ नि त, कहाँ गयो माओवादी भन्नु? हामी त नेकपा भन्दा त त्यो दमै लाग्दैन त्यो दलमा। अहिले पनि मलाई माओवादी भन्नु मन लाग्छ कि माओवादी भन्ने एउटा धारणा तपाईँलाई भन्छु कि माओवादी यस्तो हो, नेकपा भन्ने कुनै दल हुन्न सर, के अर्थ राख्छ नेकपा?
हजुर।
सबै वामपन्थी नेकपा हो, नेकपा एमाले, नेकपा के, नेपाल मार्क्सवादी, नेकपा के के यस्तो यस्तो हो नि सबै। के हो नेकपा भन्ने? फरक छ। अरू नेकपा हो नेपाल कम्युनिस्ट पार्टी, यो नेपाली कम्युनिस्ट पार्टी, यो भारतीय कम्युनिस्ट पार्टी होइन भने जस्तो भयो, चाइनिज कम्युनिस्ट पार्टी भने जस्तो फरक यति छ है।
हजुर।
फेरि पुरानो नाममा फेरि छ अर्थ, अरू चाहिँ नि होइन, Nepal communist party।
Nepal communist पार्टीसँगै अब त वाम गठबन्धन भनेर पुरै एकजुट बनेर।
अनि वाम गठबन्धन भनेको त्यो पहिला वाम एउटै भएर गठबन्धन गठविखण्डन भएर त्यस्तो भयो। त्यस कारण त्यो त जुट्ने भने हेर वामपन्थी जुट्दैन के, वामपन्थी फुट्दै फुट्दै जाने चरित्र त्यस्तो हो।
कस्तो परिस्थितिमा पुगे यिनीहरू? अब टाउको मूल्य तोक्नेहरूसँग हात मिलाएर काँध मिलाएर हिँड्ने परिस्थिति बन्यो युवाको नेतृत्वले गर्दा।
त्यो त राजनीतिमा त हुन्छ। हेर्नुहोस्, प्रचण्ड, बाबुराम यो ठुला ठुला सबै नेतालाई राजा वीरेन्द्रले बचाइदिएको
हो।
होलेरी काण्डमा। तपाईँलाई कति इतिहासको याद छ होइन, तपाईँ युवा हुनुहुन्छ।
हजुर।
होलेरी काण्डमा सब घेरामा परेको छ, सेना परिचालन बाहिरबाट घेरा पऱ्यो, सेना परिचालन गर्न गिरिजाप्रसाद कोइरालाले गएर राजा वीरेन्द्रलाई अनुरोध गरेको। राजा वीरेन्द्र उनीहरू पनि त नेपाली जनता हो नि, नागरिक हो नि भनेर सेना परिचालन गर्न नदिँदाखेरि सेना पछाडि हालेर यिनीहरू भागेका, त्यतिखेर सकिन्थ्यो। तर नेपाली जनता मर्थ्यो नि, 200-400 मर्थ्यो नि त, 2-4-5 जना नेता मारेर 200-400 मर्थ्यो कि घेरामै थिए सबै। आखिर के तिनीहरूले राजा फाल्थे, के हुन्छ राजनीति? टाउको मूल्य तिमीलाई सबभन्दा सरकारै तिनीहरूले गठबन्धनै गरेर सरकार बनाए, राजनीति यस्तो। त्यो कहिले कल्पना गर्न सक्छ ओली र प्रचण्ड अब मिल्छ भनेर पछि घटनाले मिले त फेरि प्रदेश जाऊ, प्रदेशको सरकार सङ्घीय सरकार चलाउनु परेको भए पनि एउटा ठिकै हो। जसरी हुनै नहुने काम एमाले र काङ्ग्रेसको सरकार हुनै हुँदैन थियो, त्यही हो यो अहिलेको घटनाको मुख्य चढ। फेरि पट्ट मूर्खता छ नि नेपाली काङ्ग्रेस, सबभन्दा ठुलो दल भएर दुईटाले पालो पालो कानमा कहिले दाहिने कहिले देब्रे गरेर आफू विलिन भयो। त्यो विलिन भयो, त्यसको जवाबदेही जिम्मेवारी लिन अझै तयार छैन। गगनले रिस्क लियो, सर्जिकल स्ट्राइक गरेर आयो, अब अझै मान्दैन। राजनीति उहाँहरूको रोलबाट बाहिर गइसक्यो, अझै उनीहरूलाई चेत छैन। सर्पले भ्यागुता खाएको तपाईँले देख्नुहुन्छ, पछि सर्प यसो गर्छ होइन, ट्याक्क भ्यागुताको तल पछाडि पछाडि खुट्टा खान्छ, ट्याक्क गर्छ, सुट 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 तान्दा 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 आउँछ, भ्यागुता चाहिँ दुखेपछि अब त्यसलाई थाहा हुँदैन, पछाडिबाट हुन्छ, प्या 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 गर्छ। घन्टा कराएको त सुन्नु पऱ्यो, धेरै जस्तो कराइरह्यो भने सर्पको मुखमा परेछ बुझ्नुपर्छ, रातभरि करायो।
हो।
तर नजिक नजिक गयो भने मुख चाहिँ बाहिरै हुन्छ कि, जिउ बढी जति मुखभित्र गइसक्यो सर्पको मुखको त यत्रो हुन्छ, सर्पको मुख त सिँगै निल्ने हो, चपाएर निल्ने त होइन यिनीहरू।
हजुर।
अनि नजिकै एउटा फट्याङ्ग्रा आउँछ, त्यो भ्यागुताले फट्याङ्ग्रा पनि खान्छ कि, मैले जहाँ जाँदैछ भने उसलाई थाहै पनि हुँदैन यी नेता त्यस्तै छ, सकिसकेछ है, तर अझै त्यो फट्याङ्ग्रा खाएर बसेको छ। त्यो फट्याङ्ग्रा के? प्रदेश सरकार, सभापति, मुद्दा, मामिला। ए भाइ मानिदिनुहोस् न, 5 वर्षपछि हराइदिनुहोस् न। अस्ति विशेष अधिवेशनमा आएरै गएर तपाईँको क्यान्डिडेटसी दिएको भए, उम्मेदवारी दिएको भए के थाहा जित्थ्यो? म छैन भने, म सत्तामा छैन भने दुनियाँ भाँडमा जाओस् भन्ने जुन चरित्र, जुन विकृति जन्मियो नि, विकसित हुँदै गयो, त्यसैको कारणले नेपाल सङ्कटमा पर्यो। राजनीति सङ्कट कुनै देश केही पनि भएको छैन, तपाईँको राजनीति सङ्कटमा पर्यो। यहाँ राजा भए गए आए, किराँत वंश थियो 1200 वर्ष चलाए आए, 500-700 वर्ष कति चल्यो त्यो अर्को लिच्छवी आए 300-400 वर्ष मल्ल चल्यो 250 वर्ष केही भयो? देश त जहाँ छैन त्यही छ त। अब पूर्व राजाबाट वक्तव्य आएपछि वक्तव्यको लहर चल्यो, तबसम्म चुप थिए, फिल्डमा कोही खटिया छैन, वक्तव्यबाजीमा छन् यिनीहरूको कार्यकर्ता, यिनीहरूको खास स्थानीय नेताहरू, त्यत्रा प्रदेशका मन्त्री छन्, सरकार छन्, मुख्यमन्त्री आफ्नै छन्, कोही केही तिनीहरूको चलमल देखिँदैन।
हजुर। अँ। हजुर।
अहिले त सामाजिक सद्भाव बिगार्ने त नेताहरू हो, र यसलाई सम्हाल्ने त नेताहरू नगइकन प्रहरी पुलिसले सक्ने होइन, सेनाले सक्ने होइन।
हो।
सेनाले परिस्थिति काबुभन्दा बाहिर जानको लागि नजाओस् र धनजनको नोक्सानी नहोस् भन्नको मात्रै पुग्ने हो।
हजुर।
त्यो सबै काम त दलको हो नि, सरकारले गर्न सक्दैन यो काम।
हो।
सरकारले कानुनी तरिकाले रोक्ने, कानुनी तरिकाले कसैले बदमासी गरेको रहेछ भने पछि छानबिन गरेर कानुनी कारवाही गर्ने यो हो।
हजुर।
तर त्यो कानुनी कारवाही गरेर सद्भावना बढ्ने भन्ने त हुँदैन।
हजुर।
सद्भावना त बिगार्ने काम आजसम्म त्यसरी त्यस्तो किसिमको परिस्थिति सिर्जना गर्ने काम गएको 3-4 दशकदेखि तपाईँहरूको नेतृत्वमै भयो। यो आज यो परिस्थिति जन्मेको छ भने त्यसको जवाबदेही तपाईँहरू नै हो, अहिलेको सरकार होइन।
हजुर।
राजालाई दोष दिनु पनि तपाईँ सक्नुहुन्न कि 2 दशक भइसक्यो राजा छोडेको, कसले लिन्छ यसको जिम्मेवारी?
हो।
जातीय द्वन्द्व छ, धार्मिक द्वन्द्व छ, साम्प्रदायिक द्वन्द्व पनि छ, समुदाय समुदाय बिचको पनि छ।
हजुर। हो।
अहिले धार्मिक त तपाईँले त्यता जोडेको, किनभने एउटा एउटा धर्म त सबैले मान्छन्।
हो।
धार्मिक मान्छे तपाईँहरूमा अलग अलग धर्म मान्छु भन्दा तपाईँहरू मेरो झगडा धार्मिक हुन्छ, तपाईँहरू मेरो साम्प्रदायिक हुनसक्छ।
हो।
भएको घटना यो सबै एक ठाउँ जोडिएको हो र तपाईँ जोड्नुहोस्।
हजुर।
धार्मिक कुरा एउटा धार्मिक पर्वको बेलामा भएको घटना भएकोलाई धार्मिक भनेको मात्र हामीले यस्तो कुरा हरेक पर्वमा भएको छ। र सद्भावना र्याली वक्तव्य गरेर सबैलाई छोडछाड गरेर सम्झौता गरेका छन्, त्यसकारण कसैलाई कारवाही पनि भएको छैन।
हजुर।
तर यसको जड मूल कारक तत्त्वमा कोही प्रवेश गर्न आजसम्म प्रवेशै गर्न चाहेन, अहिले पनि नचाहेको कुरा छ। प्रधानमन्त्रीको वक्तव्य एउटा क्लियर छ कि दोषीमाथि जोसुकै कारवाही हुन्छ।
हजुर।
दोस्रो, गृहमन्त्री आफै गएर कोही नेता जान नसकेको ठाउँमा गृहमन्त्री आफै गएर कति सुरक्षालाई पनि गाह्रो भयो, हिम्मत पनि माने मैले, र आफै गएर त्यो परिवारसित, परिवारको अभिभावकसित आफै नेपाल सरकारको प्रतिनिधि गृहमन्त्रीले पनि सही गरेको छ। यस्तो आश्रम देखाए पनि थिएन। उहाँ गोविन्द केसीको पनि त आन्दोलन भयो, त्यहाँ कसले सही गरेको छ?
हो।
मलाई लाग्छ कुनै सचिवले गरेको छ, सहसचिवले हो सरकारको।
हो।
यसरी गृहमन्त्रीले गएर सही गरेको छ। कति भयो घटना त? 2-3 दिन भयो।
हो।
तर गाउँ यसरी तराई जलिरहेछ नि, तराई जलिरहेको छ भने तराई त नेपालको सबभन्दा महत्त्वपूर्ण राजनीतिक क्षेत्र हो, हरेक महत्त्वपूर्ण होला, तर सबैभन्दा महत्त्व भोटको हिसाबले पनि हो, जनप्रतिनिधिको सङ्ख्याको हिसाबले पनि हो, जनताको पपुलेसनको अंशको हिसाबले पनि हो।
हो। हो।
त्यहाँ त्यस्तो घटना हुँदा आजसम्मको यो अकस्मात राति भएको घटना होइन, हरेक चाडपर्वमा भएको छ।
हजुर।
कहिले नेपालगञ्ज हुन्छ, कहिले वीरगञ्ज हुन्छ, कहिले जनकपुर हुन्छ, कहिले चाहिँ सेरा हुन्छ, कहिले धरानको माथि पनि परासार भयो,
हो।
गाई काटेर खाएको काण्डमा होइन। त्यत्रो देशभरिबाट गएर चाहिँ अब त्यो गरिनेछ भने त्यसपछि त्यो सरकारले कर्फ्यू लगायो, दुनियाँ गर्यो, रोक्यो। अहिले पनि भइरहेछ, त्यही सुनसरीमा भयो अहिले।
सर, ठ्याक्क अब हिजो जसरी राजाको प्रेस विज्ञप्ति जारी भयो अथवा एउटा संवेदन जारी भयो, सँगै अब त्यस पछाडि चाहिँ पुराना नेतादेखि लिएर बालेन शाह पनि बोल्न बाध्य हुने परिस्थिति बन्यो, त्यसलाई भन्न मिल्छ मिल्दैन?
प्रधानमन्त्रीले त अब कुनै न कुनै हिसाबले अब सबैको एउटै मात्रै आग्रह पूर्वाग्रह अथवा गुनासो के भने प्रधानमन्त्री बोलेनन्। उनीहरूलाई एउटा बोल्ने सुगा जस्तो प्रधानमन्त्री चाहिएको, दिनभरि बोलिरहेको छ महिना, त्यो अभ्यस्त भएको 3.5 दशक बोलेछ बोलेछ, गर्नु धर्नु केही छैन।
हजुर।
अहिले प्रधानमन्त्री काम गर्छु भन्छ भने किन बोलिरहनु मान्नु? तपाईँ आग्रह के गर्नु? जोसुकै जाओस् न, प्रधानमन्त्रीको प्रतिनिधि गएर अर्थमन्त्री जान्छ, गृहमन्त्री जान्छ, त्यो काम गरेन भने पो भन्ने हो त, काम किन गरेन? सारा गोब्राउँदै तपाईँले हिँड्नुभयो 3.5 दशक, अहिले 3.5 महिनामा अहिलेको सरकारले गरिदिन्छ? कसले गोब्राएको अहिले? बालेनले गोब्राएको विचार त 35 वर्ष छ, पढ्दै थियो। 35 वर्षमा देशको यत्रो जिम्मा लिनुपर्ने स्थिति हो। त्यो चाहिँ भन्नुहोस् कि कस्तो तपाईँहरू नालायक हो, तपाईँहरू कति नालायक हो। तपाईँको जिम्माबाट मुक्त गराएर एउटा युवालाई पठाउनु पर्यो नेपाली जनताले,
हजुर।
रिटायर भएर बस्नुपर्छ। तपाईँले जति बोल्नुहुन्छ समस्यालाई तपाईँ बचाउ, समाधानमा छँदै छैन।
विगतमा त्यसरी देखिन्थेन कि पूर्व राजा ज्ञानेन्द्र शाहको त्यसरी अभिव्यक्ति आएको चाहिँ थाहा पाइन्थ्यो होइन त?
आउँथ्यो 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 हरेकमा
हाम्रो 23 र 24 गतेको घटनापछि पनि त्यो खालको अभिव्यक्ति आएको थिएन।
होइन। चुनावपछि होइन, त्यो घटनापछि भएन, चुनावपछि यङ प्रधानमन्त्री भएकोमा बधाई पनि राम्रो।
प्रधानमन्त्रीलाई बधाई दिएको परिस्थिति थियो, तर 23 र 24 गते त्यत्र बालबच्चाको देवासन हुँदाखेरि पनि त्यो बोलेको अवस्था थिएन, केही अभिव्यक्ति आएको थिएन।
अब त्यस्तो नि पहिला
अहिलेको परिस्थितिमा आउनु चाहिँ कता कता नेपाली जनताले चाहिँ यो सरकार पनि अलिकति कमजोर भएर राजाले केही कदम चाल्ने हो कि भन्ने पनि सुनियो।
राजाको के हैसियतले राजाले कदम चाल्छ? कदम चाल्यो भने सरकारले चाल्छ नि।
अहिले कसरी लागेको छ? त्यो फेरि एउटा दल एकतिर छ, हिजो महाभारत युद्ध हारेको नरकको यात्रामा जाँदैछन्,
पुराना नेताहरू।
ऊ बैतरणी नदी तर्दैछन्, पार भयो भने स्वर्ग जालान्, पार भयो भने त्यही गोहीले बैतरणी नदीको सबभन्दा डरलाग्दो नदी हो कि बैतरणी, बैतरणी नदीमा त्यही नै खाइदिन्छ गोहीहरू चाहिँ।
हजुर।
चिच्चाट छ, कोलाहल छ, केही नभएर प्रधानमन्त्री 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 रात सपना विपना बोलेन, यो गरेन, मलाई मान गरेन, बोलाएन, आउँदैन भनेर रोएर बसेका छन्। नाच गरे गरे उसले जनताले चुनाव पठाएको, तिमीले चुनाव होइन गरे, तिमी प्रतिपक्षले बढाले होइन, के को आग्रह? जनतालाई भन्नुहोस्, चुनाव माग्नुहोस्, प्रदेशको चुनाव गराइदिए भए हुन्छ अहिले। त्यो पनि सरकार ढल्ला कि भनेर दुनियाँ थुकेको थुक चाटेर दुनियाँलाई हिल्लाइसक्यो, वाक वाक भइसक्यो, तपाईँहरू त मिल्दै हुनुहुन्छ। अब तपाईँको के को लागि मिल्ने छ? लुटेर खाने होइन। सत्ताबाट बाहिर जाँदा के हुन्छ भने उनीहरूलाई डर छ, रातभरि सपना दुसपना देख्छन्। अब यति हो। म त भन्छु यस्तो बेलामा तपाईँले पहिलो दिन वक्तव्य मात्र होइन, जानु परेन फिल्ड भनेको, के को डर छ तपाईँहरूलाई? हिजो चुनावबाट तपाईँहरूलाई खेरेको हुनाले तपाईँहरूले जानै सक्नुहुन्न, कारण यति हो।
त्यो त तराईका नेपाली जनताहरूले, तराईका जनताहरूले जसरी बालेन शाहलाई निर्वाचित गरेर अथवा सुरुवातै उहीँबाट गर्नुभएको एक किसिमले भन्यो भने त जनकपुरबाट त उहाँले राजनीतिक यात्रा सुरु गर्नुभएको, यो प्रतिनिधि सभाको अथवा प्रधानमन्त्रीको यात्रा सुरु गर्नुभएको। अहिले त्यही ठाउँमा अहिले जुन खालको जलन भइरहेको छ, आम नेपाली जनताहरूको चिच्चाहाट भइरहेको छ, तर प्रधानमन्त्री बालेन्द्र शाह नबोलिरहँदाखेरि आम नेपाली जनताको गुनासो थियो। हिजोको अभिव्यक्तिले कतिको न्याय दिन सक्यो जस्तो लाग्छ?
धेरै नै ठुलो कुरा छ, किनभने बालेन नै यस्तो व्यक्ति हो जसलाई चाहिँ मधेस र काठमाडौँ सबभन्दा शक्तिशाली केन्द्र हो, बिर्सिनु हुँदैन नेपाली राजनीतिमा हरेक कुरामा त्यो सेन्ट्रल लोकस चेन्ज हुन्छ, एपिसेन्टर।
हजुर।
अहिले एपिसेन्टर दुई ठाउँ हो, एउटा तराई हो पूर्व, एउटा काठमाडौँ, दुवैका प्रिय हो।
हजुर।
अरू प्रधानमन्त्री भएको भए कुरा सुन्थ्यो कि सुन्थेन, बालेन भएको भए तराईले सुनेर अहिले शान्त भएको भन्ने कुरा आइरहेको छ। कति चाँडो शान्त भयो, किन विश्वास गर्छन् के? म दोषीलाई कारवाही छोडेर जस्तो सुकै शक्तिशाली भनेपछि त्यहाँ त शक्तिशाली लागेछ भन्ने कुरा त बालेनले सबै बुझिसक्यो नि, खालि त्यो चिच्चाएर भए त काम गर्नु पऱ्यो नि, समय चाहियो भनेर।
हजुर।
सम्भवतः ढ्याङ्ग्रो ठोकिसक्यो होला, को को यसको पछाडि छ सायद सूचना आइसक्यो होला, हेर्छन्। भित्रबाट पनि हुनसक्छ, सरकार भित्रैबाट, सरकार बाहिरबाट पनि हुनसक्छ, प्रतिपक्ष पनि हुनसक्छ,
हजुर।
सत्तापक्ष पनि हुनसक्छ, तर जोसुकै छोडिदिनु भनेको छ नि, यही हो सबभन्दा ठुलो सन्देश। अब हामी के हेर्छौँ, कारवाही हुन्छ कि हुँदैन, हतार छैन। पहिला कुरा आगो निभाउने, आगो निभाए, आगो दन्दनीय तर्क गरेर बस्ने, पानी खानु जानु परेन, बालेनलाई गाली गरेर आगो निप्छ, झन् बल्छ। के सोचेको? आगो निभाउनु छ, पानी हाल्ने हो कि मर्तेल हाल्ने हो? दलहरू नेता मर्तेल हाले। 1 4 मिनट 4.5 मिनटको वक्तव्य।
तपाईँले पुरानादेखि नयाँ नेताहरू अथवा राजनीतिक नेताहरूको नारी राम्रैसँग छाम्नु भएको छ। यो द्वन्द्व चाहिँ के का लागि र कसले गरायो जस्तो लाग्छ हजुर?
जनता जनतालाई डिभाइड एन्ड भाँडेर मात्रै उनीहरू सत्ता टिकाएका हुन्। अहिले 3.5 वर्ष विभाजित गरेर, त्यही यदि विभाजित भयो भने जनता सबभन्दा कस्तो सत्ता चल्छ भने जो बढी सङ्गठित छ त्यसको चल्छ। त्यस कारण हामी जस्तो मान्छेको लागि सरकार बलियो चाहिन्छ के, कुनै सङ्गठित फोर्स बलियो भएर भएन, कुनै पार्टी बलियो भएर भएन, हामीलाई सरकार बलियो चाहियो, अनि बल्ल हाम्रो सुरक्षा हुन्छ नि। नेताहरू के चाहन्छ प्रतिपक्ष? सरकार कमजोर होस्, समाज कमजोर होस्, विभाजित होस्, मेरै शरण आउँछ, सुरक्षा हामीले गर्छौँ, हामीलाई सत्ता पुरा भन्ने किसिमको लोकतान्त्रिक गैर लोकतान्त्रिक जबरजस्ती भयो भने सत्तामा बसेर फेरि म गर्छु भन्ने कता न कता सोच देखाएको छ कि अहिले पनि स्थिरता देखेन, कहिले पनि जनताको मतबाट माथि पुग्छ भन्ने विश्वास भएन। काठमाडौँमा 50,000 1 लाख मान्छे जुटाएर 2 लाख मान्छे जुटाएर सत्ता कब्जा हुन्छ भन्ने त्यो त बोल्न पनि हुँदैन।
अभिव्यक्ति त सुन्नुभयो तपाईँले।
अनि जनकपुरमा मलाई जान दिएनस्, पाथिभरामा के गर्छस्, हलेसीमा के गर्छस्, वरा क्षेत्रमा के गर्छस् भनेन, के गर्यो त्यो उसलाई खाने? मङ्गोल र मुस्लिम मिलेर तिमीहरूलाई चाहिँ यो भिन्नवादीलाई यसलाई चाहिँ यहाँबाट भगाइदिन्छु भन्ने त्यो त बच्ची हो। त्यसले के निरी एउटा नागरिक आक्रोश भयो बोल्यो, त्यसलाई त हामी धेरै महत्त्व दिनु हुँदैन। तर जातीय धार्मिक द्वन्द्व छ भन्दाखेरि यस्तो बोल्दा यसले दुई चारजनाले भए पनि त असर त गर्छ नि।
हजुर।
त्यसलाई कसरी तपाईँ छोड्नु भएको छ? किन उनीहरूलाई जिम्मेवार जवाबदेही बनाउनु भने जिम्मेवार बनाउनु भएन भन्ने क्वेसन त उठ्छ नि। त्यो किनभने सरकारले गर्ने काम हो, हामीले गरेर भएन। हामीले त गाली गरिरहेछौँ त, आलोचना गरिरहेछौँ, विरोध गरिरहेछौँ, हामी पनि स्ट्याटस लेखिरहेछौँ। तर हामीले गर्ने हो त कानुन हातमा लिने, हामीले सरकारले गर्ने त्यो काम सरकारले गरेको हेर्न चाहन्छौँ हामी। किनभने
ठ्याक्कै ठ्याक्कै यो भनिरहँदाखेरि जसरी तिनजना युवाहरूको मृत्यु भयो, त्यसमा पनि 23 र 24 गतेको घटना जस्तै सडकमै गोली लागेर मर्नु पर्यो सरकार पक्षले भनौँ अथवा कुनै घुसपेटियाले, हामीले घुसपेटियाको संज्ञा दिन सहज मान्छौँ विशेष गरी तिनीहरूले नै हो कि भनेर पनि अझ ड्याङ ड्याङ गोली हानेर युवा मार्ने परिस्थिति फेरि यति छिटो बनिरहँदाखेरि चाहिँ कता कता यो सरकारबाट पनि नेपाली जनताले नैराश्यता गर्ने ठाउँ बने जस्तो लाग्छ लाग्दैन?
लाग्दैन, त्यो त लाग्दैन। त्यो त भित्रभित्र त यो तपाईँको वैमनस्य त चक्कै रूपमा छ कि तपाईँले त्यो घटना हुनु नहुनु त तपाईँले ज्वरो आयो भने के हुन्छ? तपाईँ भित्रभित्र रोग पाइरहेको ज्वरै आउँछ भन्ने ग्यारेन्टी छैन नि। ज्वरो आएपछि एउटा बुझ्नु कि तपाईँ ज्वरो रोग होइन नि, ज्वरो एउटा लक्षण हो। तपाईँलाई केही गडबड छ है, 4 दिन 5 दिन प्यारासिटामल खाएर सन्चो भयो भने देखाउनु जानुहोस् भन्छ नि त, जे पनि हुनसक्छ।
हजुर।
र औषधि खाएर पनि केही ठिक हुन्न भने भाइरल हुनसक्छ, त्यो पनि भाइरलले 7 दिनमा सकिनुपर्छ। त्यो पनि भएन भने तपाईँले अन्डरभित्र कुनै ठुला त गम्भीर रूपमा टेस्ट गराउनु पर्यो। कतिले क्यान्सर पनि भन्छ, क्यान्सर छ त्यसमा, कहिले ज्वरो आउँछ कहिले आउँदैन, कुन बेलामा आउँछ थाहा छैन। त्यो ज्वरो के हो भने जातीय दङ्गा भड्काउनु सजिलो छ, धार्मिक दङ्गा, क्षेत्रीय दङ्गा, नस्लीय दङ्गा, साम्प्रदायिक दङ्गा।
हजुर।
एउटा सम्प्रदाय पहाडिया मुस्लिम, पहाडिया के अरे मधेस, मुस्लिम नन मुस्लिम, किराँत नन किराँत, आदिवासी गैर आदिवासी, दलित अर्को छैन छैन। त्यसैलाई हामीले समावेशी भनेर समाधान होला भनेर संविधान बन्या दुनियाँ कुरा समाधान भयो कि बिग्रिदिएका छ? तपाईँ रोग एकतिर छ, औषधि एकतिर लगाउनु भयो भने त्यो औषधिको साइड इफेक्टै खतरनाक हुन्छ नि। कमसेकम हिजोको रोग सन्चो भयो भने औषधिको साइड इफेक्टलाई भिटामिन सिटामिन अरू सप्लिमेन्ट खुवाएर पनि ठिक पार्न सकिन्छ नि।
हजुर।
तर कडा औषधि दियो भने डाक्टरले तपाईँलाई सप्लिमेन्ट दिन्छ भिटामिन भन्ने, खानाको बारेमा पनि प्रेसक्रिप्सन गर्छ, यस्तो खाना खानुहोस् है। औषधि कडा दियो, के दिनुभयो? धार्मिक औषधि दिनुभयो। अब मुस्लिम आयोग बनाउनु भयो, अब चाहिँ मलाई क्रिस्चियन आयोग चाहियो, हिन्दू आयोग चाहियो, बुद्ध आयोग चाहियो भन्छ, समावेशी भन्नुभयो, दलित यताउता भन्नुभयो। दलित दलित भनेको हिन्दू प्रणालीको हो भाइ, कि दलित भन्ने अरू ठाउँमा हुँदै हुँदैन, मुसलमान पनि हुँदैन, हिन्दूबाट क्रिस्चियन भइसक्यो,
हजुर।
कसरी त्यो सुविधा पाउँछ? जातीय व्यवस्था हिन्दू प्रणालीको भन्यो, तपाईँ सबै जातै जातले सुविधा लिइरहनु भएको छ त। हिन्दू होइन भने किन तपाईँले जातीय सुविधा लिनुहुन्छ? रोकिदियो नि, एकचोटि सुविधा दिएपछि खोज्न सकिन्न, त्यो राजनीतिक कुरा रिभर्स हुनै मुस्किल पर्छ। अनि त्यो कामै नलाग्ने चिज पनि तपाईँ निरीह हुन्छ नि। त्यही त्यो अर्को एउटा सत्ता परिवर्तन भएर क्रान्ति भएर आयो भने उसले परिवर्तन गर्न सक्छ, अझै पनि डर हुन्छ। सकिन्छ हामीले समानुपातिक, अर्को के अरे अर्को यो समावेशी, यसले फाइदा गरेन भने त सबैले भेटिसके। भागभन्डा गरेर खाने यो देश भनेको भागभन्डा गरेर सब मिलेर खानलाई मात्रै यो देश बसेको भने खानुहोस् तपाईँ सब मिलेर, देश त अगाडि जानु त भएन। त्यो रियलाइज गर्ने हिम्मत पनि छैन, राजनीति गर्ने will power पनि छैन। राजनीति गर्नेले यही गरेर राजनीति टिक्यो आजसम्म, अब चल्दैन के।
भनेपछि हद हुन्छ एउटा चिजको पनि। यसले एउटा के भन्छ, संविधानले पनि 10 वर्षभित्र यसलाई समाज यसलाई चाहिँ आरक्षण गरौँ, यो गरौँ, 10 वर्षमा पुनर्विचार गरौँ। अब पुनर्विचार गरेर 10 वर्ष के 100 वर्षमा पनि तपाईँ जस्तो नेताहरूले सक्नुहुन्छ।
ठ्याक्कै तपाईँले कहीँ कतै सङ्केत त गर्नुभयो, जुन हिसाबले काठमाडौँमा उपत्यकामा 7 लाख र बाहिर 1.5-1.5 लाख मान्छे उतार्यो भने एक दिनमै सत्ता परिवर्तन गर्न सकिन्छ भन्ने अभिव्यक्तिहरू छताछुल्ल भए। कता कता अहिलेको यो तराई जलिरहँदाखेरि यसमा पनि कुन तत्त्व युज भयो होला अथवा प्रयोग भयो होला, कतै पुरानाकै पो चलखेल हो कि भन्ने बुझ्नुभयो हो?
पुरानाकोहरू त खुसी छन् नि, नत्र फिल्डमा गएर समाधान गर्थे, प्रधानमन्त्रीले गाली गर्दैन थियो। जसले सरकार बनाएर चुनाव गरेर पठाएको त्यसले सरकारको विरुद्धमा गर्छ, त्यस्तो कुरा त राजनीति गर्ने बच्चाले पनि बुझ्छ नि। प्रक्सी भन्ने हुन्छ राजनीतिमा, देखा पर्दैन, अर्को व्यक्ति राजनीति गरेर आउँछ। तपाईँले यो जो पेट्रोल मटेरियल जुन हाल्ने यदि प्रक्सीबाट हालिएको छ, तर यो हामीभित्र बीज छ कि बिउ छ?
हजुर।
ज्वरो तपाईँलाई कुन बेला आयो? यही बेलामा आउँछ। अब त्यहाँ अब साउन महिनाभरि हिन्दूहरूको पर्व ज्वरो आइदियो, हालिदियो, त्यही बेलामा गरेको हो नि त। अरू बेलामा गरेर त फेरि त्यो पनि चाहियो नि बहाना पनि।
हो।
कहिले सरस्वती पूजा गर्छ, कहिले गणेश पूजा गर्छ, छठ पूजामा गर्छन्, गरिरहेको छ त भनेको खराब समाधान गरेको तपाईँहरूले तपाईँहरूको शासनकालमा 15-20 वर्षदेखि म यही देखिरहेको छु। पाकिस्तानको झन्डा उडाइरहेछ, पाकिस्तान झन्डा उडाउँछ यहाँ, नेपालको झन्डा हरियो बनाएर उडाइ बनाइनु पाइन्छ त्यस्तो? छुट दिनुभयो नि त तपाईँले, भोटको लागि जे पनि छुट दिनुभयो। देशको तपाईँलाई मायालाई यस्तो गर्नुहुन्थ्यो? राष्ट्रिय समिति किन गर्नुहुन्न? आफै विरोध गर्नुमा राष्ट्रिय समिति गर्नुहुन्छ। मैले भने तपाईँको प्रदेश सरकार छ त, खै त सबै सातै प्रदेशमा तपाईँको सरकार छ, 753 स्थानीय तहमा तपाईँको सरकार छ, तिनीहरू काम के हो? सबै ए बालन गृहमन्त्री सुदनले गरिदिने भए तपाईँले यो संहिता किन ल्याएको? होइन, अचम्म लाग्यो। तपाईँ खोजेको संहिता होइन, एकात्मक शासन प्रधानमन्त्री र अर्थमन्त्रीले नै गर्नुपर्छ भनेपछि संहिता फाल्नुहोस् न अनि गर्ने फेरि सब मिलेर। आफ्नो मुख्यमन्त्रीलाई केही नभन्ने, त्यहाँ पनि गृहमन्त्री छैन, आन्तरिक व्यवस्था के मन्त्रालय भन्ने आन्तरिक मामला त्यो गृहमन्त्री हो नि, त्यसलाई केही नभन्ने। तपाईँले सद्भाव मिलाउनु, मान्छे सम्झाउनु, बुझाउनु के गर्ने काम केन्द्र सरकारले गर्ने हो कि स्थानीय र प्रदेश सरकारले गर्ने हो? यदि तपाईँले प्रदेश सरकारले केन्द्र सरकार स्थानीय सरकारको यो अधिकार छैन, सब केन्द्रको हो भने तपाईँले आजसम्म किन अधिकार तपाईँको हातबाट त्यहाँ नदिएको?